हामीले राजा ज्ञानेन्द्रलाई केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्तो एउटा धारको नेता हो कि भन्ने प्रकारले व्याख्या गर्न थाल्यौँ, विश्लेषण गर्न थाल्यौँ। जबकि राजा भनेको राजनीतिभन्दा पनि माथि उठेको धर्म संस्कृतिको पनि अभिभावक हो। ऊ त तपाईँको राष्ट्रियताको अभिभावक हो नि। त्यही भएर ऊ जहाँ जाँदा पनि के गर्छ, उसले आफ्नो राष्ट्रियताको कुरो बढी गरिरहेको हुन्छ।
भनेपछि राजावादीको वैचारिक समस्या देखियो,
वैचारिक समस्या देखा पर्यो नि। यो देशमा तपाईँ आफै विचार गर्नुहोस्, यो देशमा धर्म संस्कृतिको आलोचना गर्नेहरू को हुन् त? सबै नेताहरू होइन, राजनीतिक दलहरू होइन। राजाले कहिले धर्म संस्कृतिको आलोचना गर्यो? गरेन। राजालाई ल फलानु मन्दिरमा आउनु पर्यो भने गएर ढोगेको छ, फलानु चाहिँ जात्रामा आउनु पर्यो भने गएर उपस्थित भइरहेछ, फलानु दर्शन गर्नु पर्यो गर्न गएको छ। त राजाले त कहिले पनि धर्म संस्कृतिको अपमान गरेको, आलोचना गरेको, खिसीट्युरी गरेको होइन, त्यो धर्म संस्कृतिको नियम विपरीत त्यहाँनिर उपस्थिति जनाएको त हामी पाउँदैनौँ नि। तर नेताहरूका कुरा गर्ने हो भने नेताहरूले त खिसीट्युरी पनि गरे, अपमान पनि गरे, आलोचना पनि गरे, व्यङ्ग्य पनि हाने, नियम विपरीतका क्रियाकलाप पनि गरे, सार्वजनिकै दुनियाँले देख्ने गरी गरे,
लोकप्रियता खपत।
होइन। हो त्यहाँनिर मैले भनेको नि त राजा भनेको धर्म संस्कृति जोगाउनुको लागि चाहिने एउटा थायी अभिभावक हो भन्ने कुरा हामी समाजलाई बुझाउन सकिरहेका छैनौँ, त्योतिर हामी हेर्दै हेरिरहेका छैनौँ।
भनेपछि अब राजावादीको नेक्स्ट मुभमेन्ट अथवा नेक्स्ट मुभ कस्तो होला?
राज संस्थाको मुभमेन्ट कस्तो हुनुपर्छ, राज संस्था चाहनेहरूले कस्तो गतिविधि गर्नुपर्छ भन्ने कुरामा नि राज संस्थाको महत्त्व किन खाँचो छ नेपाल जस्तो देशलाई भन्ने कुरा बुझाउन सक्नु पर्यो। त्यो ओपन प्लेटफर्मबाटै बुझाउन सक्नु पर्यो कि। र अर्को कुरा के हो भने मान्छेहरूले अझ पनि नबुझेको कुरो के छ भने अमेरिकालाई देखाउँछ कि के अरे गणतान्त्रिक देश होइन, धर्मनिरपेक्ष देश भनेर, त्यसको इतिहास के हो त? अमेरिका न कुनै राजाले बनाएको देश हो र अहिलेको जो अमेरिकामा बसिरहेका हामी अमेरिकन भन्नेहरू छ तिनीहरू त अलरेडी बसिरहेका आदिवासी अमेरिकनलाई मारेर गएकाहरू हुन् नि त, होइन।
हो,
तिनीहरूले धर्मनिरपेक्ष हुनु भनेको त्यो माटोसँग धार्मिक पहिचान नभएको कारणले हो। तर नेपालको इतिहास त अमेरिकासँग मेल खाने इतिहास त होइन।
होइन,
नेपालको इतिहास भनेको बेलायतसँग मेल खाने इतिहास हो। एउटा राज संस्थाले तयार पारेको जमिन होइन, एउटा राज संस्थाले जोगाएको संस्कृति, एउटा राज संस्थाले जोगाएको भाषा, एउटा राज संस्थाले निर्माण गरेको परिचय अथवा पहिचानको कुरा हो नि त, होइन। जस्तो साउदी अरबको कहाँ कुरो कहाँ जोडिन्छ त? इस्लामसँग जोडिन्छ, त्यहाँको चाहिँ नि राजवंशसँग जोडिन्छ। ती कुराहरू हेर्न पर्यो नि,
यहाँ विशेष गरी राजतन्त्र भन्दै गर्दाखेरि त्यो तन्त्र अथवा प्रत्यक्ष शासन गर्ने व्यवस्था हुन्छ राजा आयो भने भन्ने हिसाबले पनि त धेरैले बुझेका छन् नि।
होइन। त्यो वाहियात वाहियात कुराहरू न अहिले पनि कस्तो कुरा गर्छन्
किनकि राज संस्था र राजतन्त्र बिचको जुन फरक छ नि बुझाउन।
होइन, अहिले पनि कस्तो कुरा गर्छन् भने राजाको पालामा हामीले पढ्नै पाएको थिएन भन्छ, होइन। राजाको पालामा पढ्न चाहिँ कसले पाएको थियो? तपाईँ हाम्रै हजुरबा र हजुरआमा त सबै औँठा छापै त हो नि। गाउँमा एक दुईजना पढालेखा हुन्थ्यो, बाँकी त औँठा छाप हो। चिठी आयो भने पनि अर्काले पढिदिनु पर्थ्यो, होइन। रामायण सुन्न जान्थे, सबैले पढ्न सक्ने भएको भए सुन्न किन जानु पर्थ्यो, होइन। हाम्रा आमाहरू औँठा छाप हो, हाम्रा बुवाहरू अलिअलि अ आ क ख जानेका टेढामेढा अक्षर कोर्ने हजुरबुवाहरू सब औँठा छाप हो। त्यो राजाले पढ्न नदिया हो र? त्यो बेला मान्छे आफै यस्तो प्रकारको आर्थिक र सामाजिक परिवेशमा बाँधिएको थियो कि उसलाई पढ्न जाने भन्ने चिजको कुनै औचित्य नै उसले देखिराखेको थिएन। फेरि त्यही अवस्थामा पुर्याउँछ भन्छ, कसरी पुर्याउँछ? त्यो वाहियात कुरा गरेर हुन्छ। त्यो फेरि त्यही अवस्थामा पुर्याउँछ भन्न त देशभरिका स्कुल बन्द गर्छ भन्नु पर्यो, त्यो विश्वास गर्न लायक कुरा हो। राज संस्था फर्किने बित्तिकै देशभरिका स्कुल बन्द गरिदिन्छ, पत्याउने कुरा हो। टेलिफोन बन्द गरिदिन्छ, पत्याउने कुरा हो। इन्टरनेट बन्द गरिदिन्छ, पत्याउने कुरा हो। अनि कस्तो छ भने गणतान्त्रिक व्यवस्था जोगाउने भन्ने नाममा राज संस्थाको बारेमा जे पनि बोल्दै के राजाको कारणले फेसबुक नै नबने हो भन्ने जस्तो कुरो गर्छ, राजाको कारणले युट्युबै नआएको जस्तो कुरो गर्छ। हुँदा हुँदा टिकटक किन बनेन भन्दा नेपालमा राज संस्था थियो त्यही भएर टिकटक बनेन। यस्ता उल्लु कुरा गर्ने, उल्लु तर्क गर्ने प्रकारका मान्छे हामी कहाँ बढी भए। समय कहिले पनि पछाडि धकेलिँदैन, समय जहिले पनि अगाडि बढ्छ। त समय जहिले पनि अगाडि बढ्ने भनेको के हो भने बनिसकेको संरचना कसैले पनि भत्काउन सक्दैन है। बनिसकेको मानसिकतालाई भत्काउन सयौँ वर्ष लाग्छ।
जुन प्रकारको माहौल तपाईँ बाँचिराखेको माहौल छ, यो माहौलबाट अर्को परिवेशमा जानको लागि पनि एउटा पुस्ताले सङ्घर्ष गर्नुपर्छ। यत्तिकै तपाईँ हचुवाको तालमा म यो परिवेशमा रुचाएन अर्को परिवेशमा जान्छु भने त्यहाँ तपाईँ फिट भइहाल्ने हुँदैन कहिले पनि, त्यहाँ छुट्टै समस्याहरूसँग जुझ्नुपर्ने अवस्था आइरहेको हुन्छ। त त्यो कारणले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के छ भने अहिले मागेको राज संस्था भनेको अभिभावकीय राज संस्था हो,
प्रत्यक्ष होइन।
अभिभावकको रूपमा बस्ने चाहिएको हामीलाई, हैन। त्यो राज संस्था भनेको त्यो साक्षी भाववाला के द्रष्टावाला राज संस्था हो। ऊ हेरेर बस्ने हो, उसलाई बोलाएको ठाउँमा उपस्थित भइदिने हो, उसलाई यो गर्नु पर्यो भन्दाखेरि उसको जिम्मेवारीभित्र पर्ने चिज उसले गरिदिने हो। उसको कुनै कार्यकारी अधिकार हुनुपर्छ हुन्छ भन्ने प्रकारले यहाँ कसैले राज संस्थाको वकालत गरेकै छैन। यहाँ त बुझ्नेले ओभर बुझ्दै कुरो बिग्रेको छ, गणतन्त्रवादीले ओभर खलनायक बनाइदिएछ राजालाई, अनि कुरो बिग्रियो। आफ्ना आफ्ना तमाम गल्ती कमजोरी देख्दै नदेख्ने, अनि हरेक चिजको दोष कहाँ लगेर थुपार्ने हो त, राजामा लगेर थुपार्ने। त्यही भएर राज संस्था आएर देश चाहिँ फेरि चाहिँ टुकी बाल्ने अवस्थामा पुग्छ, लालटिन बाल्नुपर्ने अवस्थामा पुग्छ भनेर कसैले भन्छ भने त्यसले समयको गतिलाई बुझेको छैन, त्यसले समाजलाई बुझेको छैन, त्यसले कस्तो प्रकारको राज संस्था मागेको भन्ने कुरा पनि बुझेको छैन।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।